दर्शकवृन्द, हरेक आर्थिक वर्षमा जनप्रतिनिधिहरूले गरेका विकासका काम वा भनौँ सरकारी निकायहरूले गरेका कामहरू जनतासँग वा उपभोक्ताहरूलाई जानकारी दिने उद्देश्यले सार्वजनिक सुनवाई गर्ने, त्यसबाट आम नागरिकका गुनासो सुन्ने र जवाफ दिने प्रचलन पछिल्लो समय बढ्दै गएको छ, जसले नागरिकप्रति जनप्रतिनिधि एवं कर्मचारीलाई जवाफदेही र उत्तरदायी बनाउने महत्त्वपूर्ण कडीका रूपमा पनि लिने गरिन्छ। सार्वजनिक सुनवाई गर्ने क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 19 ले गरेको यो प्रसङ्ग।
काठमाडौँ महानगरपालिका वडा नम्बर 19 ले स्थानीय क्षेत्रको विकास निर्माण, सेवा प्रवाह र चालु योजनाहरूका सम्बन्धमा नागरिकका सुझाव तथा गुनासाहरू सङ्कलन गर्ने उद्देश्यले सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरेको छ। वडावासी र स्थानीय जनप्रतिनिधिहरूबीच सिधा संवाद गराई वडाको कामलाई अझ बढी पारदर्शी, जवाबदेही र नागरिक मैत्री बनाउनका लागि कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रममा वडा नम्बर 19 का वडा अध्यक्ष राजेश कुमार श्रेष्ठले वडाको विकासमा आफू पूर्ण सफल भएको दाबी नगर्ने बताउनुभयो। उहाँले वडावासीसँग आफ्ना कामहरूको मूल्याङ्कन गरिदिनुहुन आग्रह गर्नुहुँदै वडाको विकासमा काम गर्ने क्रममा जानी नजानी भएका कमी कमजोरीहरूप्रति क्षमा याचना गर्नुभयो।
तपाईहरुकोबाट जुन मलाई दायित्व, जुन जिम्मेवारी, जुन वडाको विकास गर्नको लागि जुन तपाईहरुले पठाउनु भयो, त्यसमा कति म सफल भएँ, कति असफल भएँ, त्यो मूल्याङ्कन पनि तपाईहरुले गरिदिनुहुन्छ भने पनि मलाई विश्वास छ। र कतिपय कुराहरू मैले जानी नजानी पनि कुनै मेरो तर्फबाट पनि गल्ती हुन सकिन्छ। कति गल्ती भनेको जसले काम गर्छ त्यहीबाट गल्ती हुन्छ। काम नगर्ने मान्छेले कुरा मात्र गर्ने मान्छेको चाहिँ गल्ती कहिले पनि हुँदैन, उसको कुरै मात्र भइरहेको छ। त्यस कारणले त्यस्ता गल्तीहरूलाई पनि जहाँसम्म मलाई लाग्छ तपाईँहरूले मलाई पक्कै पनि माफ गरिदिनुहुन्छ जस्तो लाग्छ।
वडाले प्राप्त गरेको बजेटमा हालसम्म गरेका कामहरूको बारेमा वडा नम्बर 19 का वडा सचिव दीपक अधिकारीले विस्तृत विवरण प्रस्तुत गर्नुभएको थियो।
हाम्रो वडामा चाहिँ जस्तो ढल बाटो, सडक बत्ती, सिसी क्यामेरा लगायत सरसफाइ सरसफाइ कार्यक्रम सम्पन्न भएका छन् र परम्परागत जात्रा पर्व एवं यो हाम्रो वडा चाहिँ विगत लामो प्रयासको बावजुद वडा कार्यालयको आफ्नै भवन हामीले बनाउन सफल भएका छौँ। अनि तल क्लिनिक भवन पनि निर्माणाधीन छ, बन्दैछ। त्यस्तै त्यससँगै कङ्केश्वरी मन्दिर नजिकै हाम्रो चाहिँ मानव समाज र खड्की समाजको डिप भवन पनि बन्दैछ। त्यस्तै खोला नजिकको खोला बुद्ध पार्कमा बुद्ध भवनको मूर्ति स्थापना, बलराम गुठी भवन निर्माण र हामीले वर्षपछि हरेक वर्ष चाहिँ यो असार महिनामा चाहिँ खोला किनारमा वृक्षारोपण गर्दै पनि आइरहेका छौँ।
नागरिक सुनुवाईमा वडावासीले आफ्नो भनाइ राख्नु भएको थियो।
यस यो परिसरभित्र चाहिँ यो घाँस चाहिँ साह्रै उम्रे के। अस्ति मात्रै हामीले यो घाँसको चाहिँ व्यवस्थापनको लागि एकदमै सबैले कार्यक्रमहरू गऱ्यौँ। फेरि घाँस त्यो 6 गते गरेको आज 20 गते हुँदाखेरि घाँस फेरि उम्रिहाल्यो क्या।
सार्वजनिक सुनुवाईको अवसरमा वडा कार्यालयले सञ्चालन गर्दै आएको पौडी प्रतियोगितामा सहभागी भएका खेलाडीहरूलाई प्रमाणपत्र समेत प्रदान गरिएको थियो।